सेन्टर सभाद्वारा निर्मित जालन्धर पाख्रिन आवास निर्माण सम्पन्न तथा हस्तान्तरण कार्यक्रम सभाका सभाध्यक्ष महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथिका आसन ग्रहण गरेर बस्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका सङ्गठनका सहसचिव सानबहादुर मेचेज्यू, साथै केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, साथै विभिन्न प्रदेश सभा, जिल्ला सभा, वडा सभा, नगर सभाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै पत्रकारज्यूहरू, साथै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित सम्पूर्ण आदरणीय मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। पक्कै पनि आज हामी एकदमै ऐतिहासिक क्षणमा छौँ, किनकि सर्वप्रथम म महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झन चाहन्छु। आज उहाँकै देनको कारणले गर्दाखेरि आज हामी यो दोलखाको गैरीमुदी भन्ने ठाउँमा तपाईँहरू माझ मङ्गोल मूलवासीका कुराहरू राख्न पाइरहेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो पञ्चायतकालदेखि नै, अर्थात् कि उहाँले व्यक्तिगत रूपमा 1972 सालदेखि नै मङ्गोल मूलवासीको अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त बोल्दै र लेख्दै आउनुभएको थियो र उहाँले गर्नुभएका सङ्घर्षलाई, उहाँले दिनुभएको त्यागलाई साथ सहयोग दिनुहुने आदरणीय व्यक्तित्व आज जालन्धर पाख्रिनजी हुनुहुन्छ। उहाँ आज स्टेजमा हुनुहुन्छ। उहाँको साथ र सहयोग निस्वार्थ भावनाले गर्दाखेरि हिजो दोलखा जस्तो विकट ठाउँमा पनि मङ्गोल भन्ने शब्द उब्जनी भएको थियो। उहाँले दिनुभएको त्यो सङ्घर्ष, त्याग र तपस्याले गर्दाखेरि हिजो यो पहाड पखेराले पनि मङ्गोल भन्ने शब्द सुन्न पायो। उहाँको त्यो निस्वार्थ सहयोगले गर्दाखेरि आज उहाँलाई मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँको उच्च सम्मान गर्दै उहाँलाई आज आवास हस्तान्तरण गरेको छ। औपचारिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले अघि भर्खरै श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई किन दिएका छौँ त हामीले यो आवास किन दियौँ भन्दाखेरि उहाँले त्यतिखेर दिनुभएको त्यागको आज उहाँले पाउनुभएको यो फल हो। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हिजो सुरुवात गरेको थियो, हिजो अग्रज व्यक्तित्व सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूले पनि आवास पाइसक्नु भएको छ। त्यस क्रम सँगसँगै आज दोस्रो व्यक्तित्व अग्रज व्यक्तित्व जालन्धर पाख्रिनज्यूलाई पनि आवास हस्तान्तरण गरिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मनमा लागिएको घाउलाई पूर्णको निमित्त उहाँको घाउको मलम बनिदिएको छ आज मङ्गोल नेसनल अर्गनाइजेसन। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लै लड्दै गर्दाखेरि निकै बाधा अडचनहरू सहनु परेको थियो। जब यो देशमा 2046 सालमा बहुदल आइसकेपछि यो देशमा 2052 सालमा माओवादीको उदय भएको थियो। त्यतिखेर माओवादी भन्ने सङ्गठनले, माओवादी भन्ने पार्टीले यो देशको सर्वहारा जनताको निमित्त भन्दै एउटा नारा ल्याएर आए तापनि यो देशको जनताको लागि थिएन। त्यो केही सीमित व्यक्तिहरूको, केही सीमित समुदायहरूको लागि मात्रै उनीहरूको त्यो नियमहरू लागू भएको थियो। त्यतिखेर माओवादी मात्रै निर्दोष हो भने अरू सबै दोषी ठहरिन्थे। त्यतिखेरको समयमा माओवादी जो माओवादीमा लागेको छ उसले कसैलाई मन पराउँदैन थियो भने उजुरी दिँदाखेरि त्यो मान्छे मारिन्थ्यो। दुई शब्दको भरमा, दुई अक्षरको भरमा त्यो मान्छेले त्यहाँ आफ्नो प्राण त्याग्नु पर्थ्यो। त्यसैको ज्वलन्त उदाहरण अहिले यहीँ हुनुहुन्छ हाम्रो स्टेजमा जालन्धर पाख्रिनज्यू। उहाँलाई पनि त्यतिखेरका माओवादी अराजक गतिविधि गर्ने माओवादीका मान्छेहरूले उहाँलाई निकै सताएको थियो। उहाँलाई गाउँ निकाला समेत गर्ने उहाँलाई धम्की आएको थियो। उहाँ घरभन्दा केही समयको लागि बाहिर जाँदाखेरि घरमा आएको छ अथवा गाउँमा आएको छ, यो मान्छेलाई यो गाउँबाट निकाला गर्नुपर्छ, जुत्ताको माला लगाएर निकाल्नुपर्छ भनिरहँदाखेरि उहाँले त्यतिखेर पनि मनमा कुनै पनि डर धक धम्की नमानिकन उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई निस्वार्थ रूपमा सहयोग गर्नुभएको थियो। त्यतिखेर माओवादीले उहाँलाई निकै नै दुःख दिएको थियो, तर पनि उहाँ एक्लो व्यक्तिले यो ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाइराख्नु भएको थियो। त्यसै स्वरूप महामानव डाक्टर गोपाल गुरुङजीले उहाँलाई एउटा नीति निर्देशनहरू दिँदाखेरि उहाँले नडराइकन नडगमगाइकन आफ्नो ज्यानको बाजी लगाएर पनि उहाँले सङ्गठनलाई बचाउनु भएको थियो। आज त्यहीको स्वरूप उहाँलाई हामीले यो उहाँको अलिकति भए पनि मनमा लागेको दुःखलाई मलम बनेर सङ्गठनले उहाँलाई आवाज दिएको छ। उहाँको यो उच्च कदर हामीले थोरै भए पनि उहाँको मनमा लागेको घाउ चाहिँ परिपूर्ति गर्न सक्छौँ कि भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको छ। कुनै पनि यो देशमा रहेका कुनै पनि सङ्गठनले, कुनै पनि राजनीतिक दलले आजसम्म यो देशमा रहेको 80% अहिन्दू मूलवासी मङ्गोलको निमित्त एक पनि शब्द राम्रोसँग लागू गर्न सकेको छैन। आज यो देशमा 2072 सालसम्म आइसक्दाखेरि 7 चोटि संविधान बन्यो, तर पनि तपाईँ हामीलाई 7-7 चोटि संविधान बनिसक्दा पनि यो देशका मूलवासीहरूको हक र अधिकार अस्तित्वलाई सुनिश्चित गर्न सकेन र गर्दैन पनि। किन गर्दैन भन्दाखेरि यो देशमा रहेका 20% हिन्दू आर्य शासकहरूले यो देशका मूलवासीहरूलाई अझै पनि शोषण, दमन, अन्याय, अत्याचार गरिराख्ने र यहाँका मूलवासी मङ्गोलहरूलाई यसरी नै बचाइराख्ने, यिनीहरूलाई चाहिँ हाम्रो विरुद्धमा नआउन् भनेर उनीहरूले नीति नियमहरूलाई लागू गर्न सकेनन्, अब गर्दैनन् पनि। तर मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो जुन अग्रज कार्यकर्ताज्यूहरूको आवास निर्माण गर्दै गर्दाखेरि निकै विविध कुराहरू आइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्न चाहन्छ भन्दाखेरि उसले आफ्नो देश बनाउनको निमित्त यो देशका 80% मूलवासीहरूको अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त अब तयार भएर आएको छ। किनकि आज मङ्गोल मूलवासीहरूको मलम बनेको छ भने भोलिको दिनमा यो देशमा रहेका 20% हिन्दू आर्यहरूलाई पनि उनीहरूको अस्तित्वलाई सुनिश्चित गरिदिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले अग्रज कार्यकर्ताहरूको घर बनाउँदै गर्दाखेरि घर बनाएर के हुन्छ भन्ने कुराहरू निकै आइरहेका छन्। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन यसरी तयार भइरहेको छ कि आफ्नो जगलाई बलियो बनाएर यो देशको मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको निमित्त र यो देशका अब आउने भावी पिँढीलाई आफ्नो देशमा आफै मालिक भएर आफ्नो देश चलाउनको निमित्त तयार गर्दैछ। हिजो 4-5 वर्ष अगाडि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभएको थियो कि अब आउने साल भनेको हाम्रो निम्ति जितको साल हो, अब आउने 2025 भनेको हामीले फल खाने समय हो भन्नुभएको थियो र त्यो पुरा भएको छ। हिजो जनवरी 17 को दिनदेखि नै आज जनवरी 26 तारिक आइसक्दासम्म हामीले निकै धेरै कामहरू गरिसकेका छौँ। यो गर्दै गर्दाखेरि यो हुन्छ कि यो देशका मूलवासीहरू पनि अब आफ्नो घर चलाउनको निमित्त तयार भइसकेका छन्। अब आफ्नो देश आफै चलाउन सक्ने एउटा नीति निर्माण थलोमा पुग्न सक्ने मूलवासीहरू भइसकेका छन् भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले सन्देश दिइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन मङ्गोलवाद दर्शनलाई अगाडि सारेको छ, जुन हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्भीकताका साथमा यो देशमा रहेका 80% आँखा चिम्से नाक थेप्चेहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको लागि जुन सङ्घर्ष र त्याग गर्नुभयो, आज त्यो हामीले पाइरहेका छौँ। हिजो हेर्नुहोस् त, चाइना भन्ने देशमा त्यहाँका हान समुदायहरूले त्यहाँको कमेरो माटो पाइसकेपछि देशलाई 50 वर्षमा कहाँबाट कहाँ लग्यो भन्दाखेरि हामीले पनि आफ्नो देश हिजो सन् 1495मा यहाँका हिन्दू आर्य शासकहरू आएको थिएन भने आज हाम्रो देश यो स्थितिमा हुँदैन थियो। आज हाम्रो देश पनि दौडिराखेको हुन्थ्यो होला। हाम्रो छिमेकी राष्ट्र चीन जसरी विश्वको शक्तिशाली राष्ट्र भइसकेको छ, त्यसरी नै यो देश पनि शक्तिशाली भइसकेको हुन्थ्यो। किनकि यहाँका मूलवासीहरूले आफ्नो देश आफै चलाएको भए माया हुन्थ्यो। यो देशमा लागेको, यो देशमा कहाँनिर हाम्रो कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई पत्ता लगाएर त्यसलाई परिपूर्ति गर्न सक्थ्यो होला। तर यो देश त अर्कैको हातमा भएको कारणले गर्दाखेरि आज देशमा कहाँनिर मूलवासी मङ्गोलहरूले दुःख पाइरहेका छन्, कहाँनिर चाहिँ समस्या भइरहेको छ। यो कुराहरू 20% हिन्दू आर्यहरूले पत्ता नलागेको हुनाले गर्दाखेरि तपाईँ हामी आज जहाँको त्यही छौँ। तर पनि तपाईँ हामी अब आत्तिँदैनौँ, नआत्तिौँ, किनकि अब हाम्रो जितको समय आइसकेको छ। 21औँ शताब्दी भइसकेको छ। अब मूलवासी मगरहरू पनि एकजुट भएर आइसकेका छन्। र म अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले 80% अहिन्दू मूलवासीहरूको घाउलाई मात्र मलम भएर लगाउने छैन कि यो देशमा रहेका 20% हिन्दू आर्यहरूलाई पनि न्याय र उनीहरूको अस्तित्वलाई सुनिश्चित गरिदिनेछ। मभन्दा अग्रज व्यक्तित्वज्यूहरू ड्यासमा आसीन हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण भनाइलाई हामीले पनि सुन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।